यता हेर्नुहोस् ल।
सर्वप्रथम तपाईँहरूलाई यस च्यानललाई स्वागत जनाउँदै विशेष के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो विगत धेरै वर्षदेखिको यो समस्या हो। जति बेला बोर्डको थियो है यो जग्गा जमिन, जति बेला यो बोर्डले हेर्थ्यो त्यति बेलाको धेरै सुविधाहरू थियो। तर जति बेलादेखि यो बोर्डले ह्यान्डओभर गरेर अहिले कम्पनीहरूले लिएर काम गर्दैछ, त्यहाँदेखि यता चाहिँ हाम्रो गाउँघरमा धेरै असुविधाहरू भइरहेछ। विशेष के भन्दाखेरि अहिले पावर हाउस जाने बाटोको अवस्था लिएर हामीले आजको यो भेटघाट हो। विशेष गरेर चाहिँ पावर हाउस जाने बाटो।
2021मा यो बिजनबारी लिटल रङ्गीत हाइड्रो पावर स्टेसनको आइबीमा यहाँको पब्लिकहरूले एक दुईवटा मेमोरेन्डम हामी समक्ष सबमिट गर्नुभएको छ। उहाँहरूको त्यस विषयमा उहाँहरूको मेन विषय चाहिँ छ यहाँको कतिवटा इलेक्ट्रिसिटी बोर्डको पोजेसनमा जमिनहरू छ, तर त्यो जमिनहरूको आजसम्म म्युटेसन नभएको उहाँहरूको मेन विषय छ। यो विषय आजको होइन, धेरै दिन अगाडि चलिरहेको कुरो हो। अब यो तपाईँको लिटल रङ्गीत हाइड्रो पावर स्टेसन स्थापना भएको 1970s हो। त्यति बेलादेखि हाम्रो कतिवटा इन्स्टलेसनहरू बनिएको छ जमिनमा, तर त्यस दिन अहिले यतिन्जेलसम्म पनि कतिवटा जमिनको म्युटेसन।
यो लिटल रङ्गीत हाइड्रो प्रोजेक्ट यो 1956-57मा बनिएको यो प्रोजेक्ट हो है। र यो प्रोजेक्ट सम्बन्धीमा थुप्रो झमेला छ र यहाँ एउटा जनमुक्ति भुमिहारा जोइन्ट एक्सन कमिटी भन्ने एउटा कमिटी गठन भएको छ र त्यसको कन्भेनर म स्वयं छु। र यो हामीले धेरै सालदेखि यहाँको जति यो भूमिहाराहरू छन् उनीहरूको विविध समस्याहरू लिएर हामीले विभागसँग धेरैपल्ट बसेर धेरैवटा समस्याको समाधान गऱ्यौँ। जस्तो यहाँको जमिनको समस्या छ सबभन्दा ठुलो। प्रोजेक्टले जमिन युज गरेको छ हाम्रो मान्छेको र अहिलेसम्म उनीहरूले म्युटेसन गरेको छैन र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो उहाँहरूले जुन जमिनको चाहिँ उहाँहरूले कम्पन्सेसन दिनुभएको छ त्यसको उहाँहरूले उयो गरिदियोस्, म्युटेसन गरोस्, ताकि हाम्रो मान्छेले खजना तिर्नु नपरोस्। र धेरै सालदेखि म्युटेसन नगरेकोले गर्दा जमिनको मालिकले नै जमिनको खजना तिरेको छ। त्यो खजना पनि चाँडोभन्दा चाँडो हामीले रिटर्न पाउनुपर्छ भनेर हामीले भनेको थियौँ। विभागले पनि उहाँहरूले पनि पैसा एउटा सम एमाउन्ट क्यालकुलेसन गरेर ट्रेजरीमा डिपोजिट गर्नुभएको थियो र त्यो पनि धेरै विलम्ब भयो हाम्रो मान्छेले पाउनु, र त्यो पनि हाम्रो एउटा अर्को माग थियो। तेस्रो माग यो च्यानल लाइन भत्केर बेला बेला समयमा भत्किन्छ र मुनिको मान्छेहरूको खेतीबारी नष्ट हुन्छ। त्यो खेतीबारी नष्ट हुने साथीहरू पनि क्षतिपूरण डिपार्टमेन्टले दुईटा भएको छ, यो चाँडोभन्दा चाँडो दिनुपर्छ। अनि अर्को नम्बर यहाँ आपगाची यहाँदेखि पर पावर हाउससम्मको बाटो यो डब्लुबिडिसिएलले नै बनाएको, त्यो बाटो एकदमै शोचनीय अवस्थामा छ, त्यो चाँडोभन्दा चाँडो रिपेयरिङ हुनपर्छ। अनि सँगसँगैमा माथि जुन एउटा ट्याङ्की छ त्यो ट्याङ्कीको माथिल्लोपट्टि ठुलो पहिरो झरेको छ, यो बिफोर लास्ट इयर पनि झरेको थियो र हिजो अस्ति भर्खरै झरेको छ र त्यसले बिजनबारी रेलिङको एउटा यो लाइफ लाइन यो बाटो ड्यामेज हुन आँटेको छ है, त्यसलाई नोक्सान पुर्याइरहेको छ, त्यसलाई ढुङ्गा राखेर अहिले भित्ताबाट हिँड्दैछ र कुनै पनि दिन त्यो पहिरो झरे त्यो बाटो टोटल्ली ड्यामेज हुन्छ र रेलिङ बिजनबारीको यो ओहोरदोहर गर्ने बाटो टुङ्गिन्छ। त्यस कारणले गर्दा यो पनि चाँडोभन्दा चाँडो होस् भनेर हामीले डी साहबसँग बसेर।